4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। त्रिवीलाई योग्यताको आधारमा अगाडि बढाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। गुणस्तरको आधारमा डिन र प्रमुख नियुक्त गर्न सुझाव। फोहोर व्यवस्थापनका लागि सरकार अगाडि बढेको उपप्रधानमन्त्री सिंहको उद्घोष। फोहोर व्यवस्थापनमा देखिएका समस्याको बारेमा छलफल गरी अगाडि बढ्ने घोषणा। सहकारी ठगी प्रकरणमा मुछिएका रविलाई थप 5 दिन हिरासत राख्न अदालतको अनुमति। अर्को पटक भने अभियोजन पत्र दायर गर्ने प्रहरीको तयारी। युक्रेनको जापोरिझियामा क्षेत्रमा रुसी सेनाद्वारा आक्रमण। आक्रमणबाट 10 को मृत्यु, 22 घाइते। र नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको क्रिकेट खेलमा पोखरा एभेन्जर्सको जित। पोखरा एभेन्जर्सद्वारा विराटनगर किङ्स 13 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय चलाउन सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको आज किर्तिपुरमा भएको साधारण सभा सिनेट बैठकमा उहाँले सो निर्देशन दिनुभएको हो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालय चलाउने कामको नेतृत्व उपकुलपतिले गर्ने स्मरण गराउँदै प्रधानमन्त्री ओलीले विश्वविद्यालय चल्न सक्ने गरी निष्पक्ष र साँच्चैको योग्यतामा रहने गरी काम गर्न उपकुलपतिलाई आफूले भन्दै आएको समेत बताउनु भएको छ। बैठकमा सिनेट सदस्यले सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति नभएको भन्ने प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले आउँदो पुस 7 गतेभित्र ती नियुक्ति गरिसक्न निर्देशन दिनुभएको छ। उहाँले सिनेट बैठकहरूलाई दिनभर छलफल र विवाद गर्ने ढाँचामा नभई मर्यादित, व्यवस्थित, रचनात्मक र परिपक्व रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले पर्याप्त गृह कार्य गरेर कार्यसूची ल्याउन पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। सिनेटका सदस्यहरूले पनि सकारात्मक परिणाम ल्याउने कार्यसूची ल्याउन सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइरहेको छ। सभामा सामुदायिक क्याम्पस, प्राध्यापक, कर्मचारी, विद्यार्थी क्षेत्रका प्रतिनिधिले पदाधिकारीबाट पर्याप्त गृह कार्य बिना प्रस्तावहरू प्रस्तुत भएको र त्रिवीको विधिलाई पालना नगरिएको भन्दै असन्तुष्टि जनाएपछि कुलपति ओलीले कार्यसूचीमाथि छलफल सञ्चालन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विश्वविद्यालयहरूमा भएका समस्या र मागहरू छन्, ती मागहरूको विधिवत सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सभाबाट त्रिवी क्षेत्रमा प्रवेशका लागि सेवा योग्यता प्रशिक्षण परीक्षाको व्यवस्था गर्ने लगायत 12 बुँदे नीति पारित भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले फोहोर मैला व्यवस्थापनमा बञ्चरे डाँडामा देखिएको समस्याबारे धेरै छलफल भएको भन्दै अब सरकार समाधानमा केन्द्रित भएर काम गरिरहेको बताउनु भएको छ। आज नुवाकोटको बञ्चरे डाँडामा देखिएको फोहोरको समस्याबारे जानकारी लिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री सिंहले स्थानीय पीडितहरूले उठाएका विषय के हुन् र कसरी समाधान गर्न सकिन्छ भन्ने समन्वय गरी तदारुकताका साथ समस्या समाधान गर्न सरकार कटिबद्ध रहेको समेत बताउनु भएको छ। उहाँले ल्यान्डफिल साइटको आयुबारे समेत चासो राख्नु भएको थियो। शहरी विकास मन्त्रालयका आधिकारिकहरूका अनुसार वर्गीकरण नगरी फोहोर फाल्ने हो भने बञ्चरे डाँडा ल्यान्डफिल साइट 20 वर्षमै भरिसक्ने प्रतिवेदन तयार पारेको छ। तर फोहोर वर्गीकरण गरेर मात्रै फाल्ने हो भने ल्यान्डफिल साइटको आयु 40 वर्षसम्म बनाउन सकिने समेत उल्लेख गरेको छ। स्थानीय पीडित बासिन्दाहरूले फोहोर व्यवस्थापन वैज्ञानिक नभएको, जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी दुर्गन्ध फैलाइएको भन्दै उपप्रधानमन्त्री सिंहको ध्यानाकर्षण गराएका थिए। फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिको संयोजनको जिम्मेवारी शहरी विकास मन्त्रालय अन्तर्गत रहेकाले मन्त्री सिंहले बञ्चरे डाँडामा देखिएको समस्या समाधान र स्थानीयले उठाएको विषयलाई चासो दिनुभएको बताइएको छ।
गत मङ्सिर 9 गते बसेको समितिको बैठकमा स्थानीय सरोकारवालाले उठाएका विषय समाधान गरी फोहोर मैला व्यवस्थापन सहज बनाउनु पर्ने समेत उहाँले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा मन्त्री लेखकले सो कुरा बताउनु भएको हो। उहाँले संविधानलाई असफल बनाउने छुट कसैलाई नभएको बताउनु भएको छ। उहाँले संविधानलाई असफल बनाउन संविधान विरोधी गतिविधिहरू गर्ने र वर्तमान व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न हुने गरेको उल्लेख गर्दै त्यसका विरुद्ध कडा रूपले उभिन जरुरी रहेको बताउनु भएको छ। उहाँले भौतिक विकास निर्माण र आर्थिक वृद्धि गर्न नसक्दा जनतामा केही असन्तुष्टि रहे पनि संविधानकै कारण मुलुकमा समृद्ध बन्न नसकेको भाष्य निर्माण गर्ने दुष्प्रयास भइरहेको बताउनु भएको छ। संविधान विरोधी गतिविधिहरू कुनै पनि हिसाबले क्षम्य नहुने मन्त्री लेखकको भनाइरहेको छ।
यो संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको मुख्य कार्यभार। मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, यो संविधानलाई असफल गर्ने छुट हामी कसैलाई छैन, असफल हुन दिने छुट हामी कसैलाई छैन। किनभने नेपाल कस्तो देश भएको छ भने 68 वर्षमा 7वटा संविधान बनाएको छौँ हामीले, यो 7वां संविधान। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय विद्यालय बनाउने कुरा, कल कारखानाहरू बनाउने कुराहरू राम्रो, धेरै संविधान बनाउने कुरा बेठिक।
उहाँले मुलुकमा साइबर अपराधका घटनाहरू बढिरहेको बताउँदै व्यक्तिगत चरित्र हत्या र समाजको शान्ति व्यवस्था खलबल्याउने आपराधिक क्रियाकलापहरू बढेको उल्लेख गर्दै यसका विरुद्ध सरकार निर्मम ढंगले प्रस्तुत हुने बताउनु भएको छ। जनतालाई कानुनी राज्यको प्रत्याभूति दिलाउने सवालमा सरकारले कसैसँग सम्झौता नगर्ने उहाँको भनाइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई व्यवस्थित गर्न जरुरी रहेको बताउनु भएको छ। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्यमा व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख गर्नुभएको थियो। उहाँले स्वास्थ्य क्षेत्रमा लगानी पनि आवश्यकता अनुसार हुन नसकेको र भएको लगानीलाई पनि व्यवस्थित गर्न नसकेको बताउनु भएको छ। उहाँले नागरिकको स्वास्थ्य सरकारको पहिलो दायित्व भएको भन्दै स्वास्थ्यको दायित्वबाट सरकार विमुख हुन नमिल्ने उल्लेख गर्नुभएको छ। स्वास्थ्य क्षेत्रका संरचना र जनशक्तिलाई पनि व्यवस्थित गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ।
स्वास्थ्य कुनै न कुनै ढङ्गबाट राज्यको दायित्वकै विषय हो। अब राज्यको दायित्वको विषयमा राज्यले कति लगानी गरेको छ, कति प्राथमिकतामा राखेको छ, यसको व्यवस्थापन कति चुस्त दुरुस्त हुन सकेको छ, यो आजको एकदमै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। हाम्रो सन्दर्भमा चाहिँ हामीले संरचनागत पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, उपकरण उपलब्धताको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ, जनशक्तिको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। अब यो संरचनाको पक्षबाट पहुँच स्थापित गर्ने भनेर हामीले धेरै अस्पतालहरू खोल्नतिर लाग्यौँ। अब धेरै अस्पताल त बनायौँ, अब अस्पतालको भवन मात्रै बनाएर, स्ट्रक्चर मात्रै बनाएर स्वास्थ्यमा पहुँच पुग्ने होइन। बनेको अस्पतालभित्र उपकरण पनि हुनु पर्यो, जनशक्ति पनि हुनु पर्यो।
मन्त्री पौडेलले आर्थिक पक्षबाट पनि स्वास्थ्यलाई सर्वसुलभ र सहज बनाउनु पर्ने बताउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सुधारको नाममा काम रोक्ने प्रवृत्तिलाई अन्त्य गर्न निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2081-82 को मन्त्रालयगत समीक्षापछि प्रदेशका मन्त्री र सचिवलाई आज उहाँले सो निर्देशन दिनुभएको हो। मुख्यमन्त्री कँडेलले सुधारको नाममा हात बाँधेर बस्ने प्रवृत्तिलाई अन्त्य गर्दै उपयुक्त विकल्प खोजेर सहजीकरण गर्ने काममा लाग्न मन्त्री र सचिवलाई निर्देशन दिनुभएको हो। उहाँले समस्या देखिएको भनेर कामबाट पन्छिने काम नगरी नियमसंगत रूपमा समस्या समाधान गर्न समेत सबैलाई आग्रह गर्नुभएको छ। उहाँले बजेट कार्यान्वयन र सेवा प्रवाहमा सहजता ल्याउने नीतिगत काम मन्त्री र सचिवको भएको बताउँदै एउटै फाइल 2 महिनासम्म घुमिरहने तर काम नहुने प्रवृत्तिको अन्त्य गर्न समेत निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगी तथा व्यवसायी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आज नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्रलाई बलियो बनाउन मध्यम वर्गलाई माथि उठाउनु पर्नेमा समेत जोड दिनुभएको छ। उहाँले दिन प्रतिदिन हाम्रो अर्थतन्त्र परनिर्भर हुँदै गएको बताउँदै केही समय पहिले खाद्यान्नमा आत्मनिर्भर मात्रै नभएर निर्यात गर्ने देश अहिले खाद्यान्न लगायत धेरै कुरा आयात गर्ने देशमा परिणत भएकोमा दुःख व्यक्त समेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि आफ्नो सम्पूर्ण उद्देश्य र मेहनत रहेको दावी समेत गर्नुभएको छ। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी र जोखिमपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अध्यक्ष रेग्मीले सो कुरा बताउनु भएको हो। उहाँले प्रदेश लोकसेवा आयोगले कर्मचारी नियुक्ति सिफारिसमा लोकसेवा आयोगको आधार र मापदण्ड पूरा नगरेकाले काम कारबाही जोखिमपूर्ण रहेको बताउनु भएको छ। नेपालको संविधानको धारा 244 अनुसार गठन हुने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड लोकसेवा आयोग अनुसारको हुने स्पष्ट व्यवस्था भए पनि सबै प्रदेशका लोकसेवा आयोगले पालना नगरेको जिकिर गर्नुभएको छ। अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 दफा 11 मा लोकसेवा आयोगले अपनाएको सिद्धान्त र मापदण्डलाई पालना गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको समेत बताउनु भएको छ। प्रदेश लोकसेवा आयोगहरूले अहिलेसम्म लिएका परीक्षा प्रणाली, नियुक्ति र सिफारिसलाई मूल्याङ्कन गर्दा सबै शंकाको घेरामा रहेको अध्यक्ष रेग्मीले बताउनु भएको छ। स्पष्ट आधार र मापदण्ड नअपनाई गरेको परीक्षा, नियुक्ति र सिफारिस देश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 दफा 11 को उपदफा 4 अनुसार बदर हुन सक्ने अवस्था रहेको बताउनु भएको छ। कानून अनुसार नियुक्ति बदर भए त्यसको जिम्मेवारी कसले लिने भन्ने स्पष्ट व्यवस्था नरहेको बताउनु भएको छ।
प्रदेश लोकसेवा आयोग छ, जस्तो कतिपय संवैधानिक अङ्गहरू युनिटरी टाइपको पनि हुन सक्थे, जस्तो चाहिँ न्यायपालिका चाहिँ एकात्मकै टाइपको छ, एउटै न्यायपालिका छ भने लोकसेवा आयोग पनि भएको भए के बिग्रिन्थ्यो होला? किनभने त्यत्त हाम्रा लोकसेवा आयोगहरूले त्यो प्रदेशका त्यो स्थानीय तहका कर्मचारी जो जस्ता कर्मचारी चाहिएका थिए ती कर्मचारी त हामीले अहिलेसम्म नियुक्ति गरेकै थियो नि। त्यसो भएको हुनाले यो प्रदेश लोकसेवा आयोगका काम कारबाही अघि माननीय सर्वनाथ शुक्लाज्यूले भन्नुभयो जोखिमपूर्ण, शङ्काको घेरामा कतिपय बिग्रिएको भनेर भन्नुभयो। त्यसमा मैले नै भन्न त भएन के छ कसो छ। यहाँहरूले भन्यो, यहाँहरूले बुझेको विषयमा सत्यता हुनसक्छ। त्यो किन पनि हुनसक्छ भने अब आधार र मापदण्ड चाहिँ त्यस्तो बनाइयो, अब अलि मर्यादित बनाउनु पर्नेमा अब अहिले हुँदाहुँदा नेपाल सरकारका रिटायर सचिवलाई, पूर्व सचिवलाई प्रदेश लोकसेवा आयोगको अध्यक्ष बनाइन्थ्यो, हुँदाहुँदा सहसचिवमा झारियो प्रदेश लोकसेवा आयोगका अध्यक्षहरूलाई। अहिले भर्खरै पनि बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ 11औं तहको स्वास्थ्य सेवाको आउनु भएको छ, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ होइन, मेरो अन्यथा छैन। तर मधेस प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ उपसचिव सरहको नियुक्ति हुनुभएको छ। अब उहाँले त्यहाँ गएर सहसचिवलाई नियुक्ति गर्नुहुन्छ।
समितिको बैठकमा अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगको पदाधिकारी नियुक्तिहरू पनि त्रुटिपूर्ण रहेको बताउनु भएको छ। अध्यक्ष रेग्मीले मधेस प्रदेश लोकसेवा आयोगको उदाहरण दिँदै उपसचिव सरहको सरकारी सेवाबाट अवकाश भएको व्यक्तिको अध्यक्षतामा सहसचिवको परीक्षा लिने अवस्था आएको बताउनु भएको छ। संविधान र ऐनमा भएको व्यवस्था अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग बीच स्पष्ट सम्बन्ध नरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले थप 5 दिन म्याद थप गरेको छ।
जिल्ला अदालत कास्कीमा आज न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उहाँलाई थप 5 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गरेको थियो। पूर्व गृहमन्त्री समेत रहेका सभापति रविलाई आज अन्तिम पटक म्याद थपेर अर्को पटक अदालत उपस्थिति गराउँदा अभियोजन पत्र दायर गर्ने तयारी रहेको प्रहरीले जनाएको छ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद आज सकिएसँगै आज नै अदालत उपस्थिति गराएर थप 5 दिन म्याद थप गरिएको हो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्रसका रामबहादुर खनाल र जीबीसँग जोडिएका लीला पछाईलाई अदालतमा उपस्थिति गराइएको थियो। सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। हिजो मात्र रविलाई पर्सा हुँदै काठमाडौँ ल्याइएको थियो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सार्वजनिक बिदा बढी भएका कारण सेवाग्राही नागरिकलाई समस्या भएको समेत बताउनु भएको छ। उहाँले वर्षमा 2 महिना शनिबार मात्र पर्ने भएकाले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताउनु भएको छ। प्रदेश र स्थानीय तहहरूले आआफ्नै ढंगले बिदा दिने प्रवृत्ति बढेको बताउँदै कर्मचारीको लागि कार्यालय समयमा खाजा खानाको लागि निश्चित समय छुट्याउनु पर्ने बताउनु भएको छ।
तपाईँ कति दिन काम बराबर सरकारको स्यालेरी दिन्छ? एक त 52 शनिबार हुन्छ, 2 महिनाको जति त बिदा
त्यसमा कटौती गर्ने विचार छ कि क्या हो?
शनिबार एउटा कुरा के भने कटौती गर्ने विचार होइन, तपाईँहरू हाँसेर रहन्छ, तपाईँहरू त देशलाई भट्टा बैठाइदिनुहुन्छ, समयलाई कहाँ पासपोर्ट लिएर विदेश पठाइदिनुहुन्छ, कम्तीमा कर्मचारीले काम गर्नु पऱ्यो कि परेन? जहाँ जान्छ बेचारा कर्मचारी नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ? खाजा खान गएछ, खाजा खानको पनि लिमिट छैन। दोस्रो कुरा त्यो पदमा को छ? एकजनाले प्रस्ताव गर्छ, मैले गरेको थिएँ, तर त्यो प्रस्ताव मैले देखाएको थिएँ कि कर्मचारीले सम्बन्धित कर्मचारी जसमा सचिव हुन्छ, सचिवको ट्याग लगाएर आउनुपर्छ कि मान्छेले छुट्याएको कि सचिव हो कि खरदार हो कि बिचौलिया हो। तपाईँलाई बताउँछु, बिचौलिया नछुट्ने कारण के हो भने मालपोतमा चाहे यातायातमा या नापीमा जहाँ घुस बढ्छ या भन्सारमा, किनकि त्यो कर्मचारीको थाहा नै यो कर्मचारी कि बिचौलिया हो। सोझा साझा जनतालाई, चतुर जनतालाई त गर्दैन, त्यो सोझा जनताले छुट्याउन सक्दैन। त्यस कारण आफ्नो ओहदा बमोजिमको कार्ड झुन्डाउनु पर्ने, उसले देखिने गरी।
उहाँले कर्मचारीले ओहदा अनुसारको परिचय पत्र अनिवार्य रूपमा लगाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोही बैठकमा नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले संघीय निजामती ऐन ल्याउँदा सांसदको व्यक्तिगत स्वार्थ भन्दा राज्य र जनतालाई न्याय दिने गरी ऐन ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले राज्यलाई कुनै पनि प्रकारको हानि नहुने र जनताले सहज ढंगले सेवा लिने वातावरण बन्ने गरी ऐन ल्याउन जरुरी रहेको उहाँको भनाइरहेको छ।
कर्मचारीहरूलाई परेको कति अन्याय होला त्यो समस्याको विषयमा हामीले चाहिँ क्षमा याचना गर्नुपर्छ। मैले विशेष गरी यसमा ऐन निर्माण गर्दै गर्दा मैले विशेष अनुरोध के गर्न चाहन्छु भन्दाखेरि मेरो व्यक्तिगत निहित स्वार्थभन्दा राज्यलाई जनतालाई के गर्दा यो ऐनले न्याय दिन्छ भन्ने पक्षमा हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। म त्यसैले यो तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले बनाएको ऐनले गर्दा कुनै पनि कर्मचारीलाई अन्याय पनि नहोस्, रुँदै हिँड्न पनि नपरोस्, राज्य गरिब पनि नहोस्, सेवाग्राहीले सेवा पनि सहज पाओस्। यो तिनवटा मान्यतालाई हामीले स्मरण गरेर कानुनलाई हामीले बनाउने, संशोधन गर्ने प्रक्रियामा हामी ध्यान केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकको माथिको छलफल प्रभावकारी नभइरहेको गुनासो गर्नुभएको छ। उहाँले संशोधनकर्ता सांसदहरूलाई गृह कार्यको लागि समय दिनुपर्ने बताउनु भएको छ।
10:32 माननीय सदस्य सङ्घीय निजामती विधेयकमा मिति 81/8/27 गते 12:15 बजे कानुन समितिको हलमा हुने छलफलमा आफ्नो संशोधन प्रस्तावको सम्बन्धमा धारणा राखिदिनु हुन अनुरोध छ भनेर एउटा म्यासेज आयो। त्यसपछि 10:55 बजे आयो। यो म्यासेज कहाँबाट आछ भने पार्लियामेन्ट इन्फोबाट आछ। कसले गरे अब फोन गर्न पनि पाइँदैन, कसलाई सम्पर्क गर्ने हो त्यो कुरा पनि थाहा छैन। त्यसैले म चाहिँ नआउँदा समग्र बाहिर हामी सांसदहरूको छवि कसरी बिग्रेको छ भने कानुन निर्माणमा हामीले ध्यान दिएका छैनौँ, बैठकहरूमा कोरम पुग्दैन, म आफै संलग्न भएको समितिको नि त्यसै गरी दुई पटक कोरम नपुगेर बैठक भएन भन्दा यो म्यासेज पढेपछि म ठुलो धर्म सङ्कटमा परेँ। बैठकमा जाउँ तयारी पुगेको छैन, नजाउँ बाहिरपट्टि सांसदहरूका बारेको चाहिँ धारणा त्यस्तो बनेको छ। त्यसैले म के निष्कर्षका साथ यहाँ आएको हो भने समितिको बैठकमा जान्छु।
बैठकमा मंगलबारदेखि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधन प्रस्तुतकर्ता सांसदहरूसँग छलफल भइरहेको छ। सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि सामुदायिक विद्यालयहरूलाई मापदण्डमा ल्याउन आवश्यक रहेको विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा सहभागी शिक्षाविदहरूले सो सुझाव दिएका हुन्। बैठकमा शिक्षाविद डाक्टर वज्रेश पन्तले गुणात्मक शिक्षा नभइकन राज्यको विकास हुन नसक्ने भन्दै सामुदायिक विद्यालयहरूलाई मापदण्डमा ल्याउँदै शिक्षकहरूको क्षमता वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रत्येक सामुदायिक विद्यालयका शिक्षकहरूलाई समय समयमा तालिम दिनुपर्ने उल्लेख गर्दै त्यसका लागि शिक्षा मन्त्रालयले बजेटको प्रबन्ध गर्नुपर्ने उहाँले बताउनु भएको छ।
गुणात्मक शिक्षामा हाम्रो अहिले धेरै पछाडि परेका छौँ। एउटा उदाहरणको लागि 2-3 वर्ष अगाडि गरेको एउटा अनुसन्धानले के देखाइदियो भने ट्रेन टिचरहरू चाहिँ अनट्रेन टिचर उहाँहरूको चाहिँ विद्यार्थीको पर्फर्मेन्स चाहिँ अनट्रेन टिचरको भन्दा खराब रहेछ। कसरी हुन्छ त्यो? त्यो त हुनै नसक्ने कुरा। त्यस्ता त्यस्ता चाहिँ यहाँ चाहिँ कुराहरू देखिया, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ हेरेर अगाडि बढ्नुपर्छ त्यो पनि एकदमै जरुरी छ। अब फाइनेन्सिङको कुरामा चाहिँ ओनरसिप र चाहिँ त्यसमा लिडरसिपको कुराहरू आउँछ। त्यो नगरपालिकाहरू तपाईँको चाहिँ पोलिटिकल अफिलिएसनले केही फरक पर्दैन। हामीले अहिले गरेको केही प्रयासहरूमा कुनै पनि पोलिटिकल पार्टीको मेयरहरू चाहिँ जो चाहिँ सिरियस हुनुहुन्छ उहाँहरूलाई इन्ट्रेस्ट पनि देखाउनु भएको छ र उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ। र त्यसमा चाहिँ अब यो टिचर ट्रेनिङ चाहिँ गर्ने भनेको युनिभर्सिटीतर्फ हामी जानुपर्छ। मन्त्रालयले गर्दाखेरि त्यो मलाई होला जस्तो लाग्दैन। मन्त्रालय भनेको स्ट्यान्डर्ड सेटिङ र त्यसपछि चाहिँ पैसा कसरी चाहिँ उ गर्ने, कम्पिटेटिभ ग्रान्ट्सको कन्सेप्टमै हामी जानुपर्छ। राम्रोलाई चाहिँ उ गर्ने र साँच्चीकै कमजोरहरूलाई चाहिँ बढी सहयोग गरेर अगाडि बढाउने खालका सिद्धान्तहरू हामीले गराउनुपर्छ। म भाउचरको पनि त्यति अगेन्स्ट चाहिँ होइन।
सोही बैठकमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर टंकलाल धमलाले सरकारी विद्यालयलाई दरिलो मापदण्डमा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारी विद्यालयलाई केही वर्षमै गुणस्तरीय सेवा प्रदान गर्ने संस्थाको रूपमा विकास गर्ने गरी काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारी विद्यालयले गुणस्तरीय शिक्षा दिन सकेको अवस्थामा निजी विद्यालयहरू आफै विस्थापित हुँदै जाने बताउनु भएको छ।
सरकारी स्कुललाई हामीले ध्यान दिनुपर्छ र सरकारी स्कुललाई हामीले असाध्यै दरिलो र मापदण्डमा ल्याउनुपर्छ। कुनै हालतमा त्यहाँ इन्भेस्ट गर्नुपर्छ राज्यले। शिक्षामा इन्भेस्ट नगरेसम्म राज्य बन्दैन है, शिक्षा बन्दैन भने राज्य नै बन्दैन। त्यसकारण राज्य बनाउनु छ भने शिक्षामा लगानी गर्नुपर्छ र सरकारी स्कुललाई छिटोभन्दा छिटो विदिन मन्थ इयर्स हामी टर्म हामीले त्यसलाई चाहिँ स्ट्यान्डर्ड क्वालिटीको ल्याउनुपर्छ। यही गऱ्यौँ भने प्राइभेट स्कुल स्वतः के हुन्छ, कोल्याप्स हुन्छ। किनभने जब हाम्रो सरकारी स्कुल स्ट्यान्डर्डमा छ, क्वालिटीमा छ, राम्रो छ, व्यवस्थित छ भने त विद्यार्थी त्यहाँ गइहाल्छ, हाम्रो छोराछोरी त्यहाँ लगिहाल्छौँ हामी। प्राइभेट स्कुलमा को खोजी जान्छ, किन पैसा तिर्छ त? त्यसकारण पैसा तिर्ने मान्छे न्यु खोजेर गएको छैन, त्यहाँ अलिक थोरै व्यवस्थित भएर। फेरि यहाँहरू यो नबुझ्नु होला, प्राइभेट स्कुलको चाहिँ विद्यार्थी एकदम क्वालिटी छ, सरकारीको होइन, होइन, त्यो होइन, छैन। हामी पढाइरहेको शिक्षक छौँ, उही हो, नम्बर बढ्ता ल्याएको छैन, पास गरेको छ।
बैठकमा राष्ट्रिय परीक्षा बोर्ड अध्यक्ष एवं शिक्षाविद महाश्रम शर्माले शैक्षिक गुणस्तर सुधार गर्नका लागि शिक्षकलाई कसको अधीनमा राख्ने भन्ने विषय टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। उहाँले शिक्षकहरू संघीय सरकार मातहत रहेकाले प्रदेश र स्थानीय तहहरूमा सरुवा प्रक्रिया झन्झटिलो भइरहेको समेत बताउनु भएको छ।
सैद्धान्तिक प्रश्न छ। अब सबैभन्दा मेजर कुरा मैले यहाँ उठाउन खोजेको के हो त भने शिक्षक चाहिँ कसका हुन्? अहिलेसम्म हामी सङ्घीय सरकारका शिक्षक चाहिँ भइरहेको अवस्था छ। त्यसो भएर भने सङ्घीय सरकारका शिक्षक भएको कारणले स्थानीय सरकारले त्यो कुराहरूलाई हामीले सङ्घ र स्थानीय सरकारको बिचको चाहिँ जुन जुन कुराहरू नमिलिरहेको चाहिँ कुराहरू छ। त्यसैले हामीले चाहिँ यो शिक्षक कसका हुन् भन्ने खालको कुरा क्लियर गरेर जबसम्म हामीले शिक्षकलाई अब हामी अघि भर्खरै कुरा उठ्यो कि कहाँसम्म सरुवा गर्ने, त्यो स्थानीय तहका हुन् कि प्रदेशका हुन् कि सङ्घका हुन्। सङ्घका भयो भने हामीले एक ठाउँबाट एउटा पालिकाबाट अर्को पालिकाबाट त्योभन्दा माथिल्लो निकायले पठाउन सक्यो। तर प्रदेशका स्थानीय तहका शिक्षक हुन् भने स्थानीय तहभित्रै रहने भयो, त्यसको एकाउन्टेबिलिटी स्थानीय तहसँगै रहन्छ। त्यसो भएर पनि यो कुराहरूमा चाहिँ कतिपय चाहिँ काम गर्ने कुरा प्रशासनिक कामहरूमा जसरी अहिले पनि।
समितिमा सहभागी अधिकांश विज्ञहरूले सार्वजनिक शिक्षामा गुणस्तर वृद्धि गर्नको लागि सामुदायिक विद्यालयहरूलाई राजनीतिबाट मुक्त गर्नुपर्ने धारणा राखेका थिए। नेपालका प्रधान सेनापति अशोक राज सिग्देलले भारतीय सेनाको मानार्थ महारथीको दर्जा प्राप्त गर्नुभएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज बिहान आयोजित एक विशेष समारोहबीच राष्ट्रपति द्रौपदी मुर्मुले प्रधान सेनापति सिग्देललाई मानार्थ महारथीको दर्जा प्रदान गर्नुभएको हो। कार्यक्रममा भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी लगायत त्यहाँका उच्च सुरक्षा तथा सैन्य अधिकारी, नेपाली दूतावासका अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सिग्देललाई सुप्रबल जनसेवाश्री महारथी भनी सम्बोधन गरिएको थियो। भारतीय स्थल सेनाध्यक्ष द्विवेदीको निमन्त्रणामा प्रधान सेनापति सिग्देल मङ्सिर 26 गते भारत प्रस्थान गर्नुभएको थियो। उहाँ शुक्रबार मङ्सिर 29 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। नेपालले भारतको र भारतले नेपालको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा दिने परम्परा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत मङ्सिर 6 गते भारतीय स्थल सेना अध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। जाजरकोटको नलगाड नगरपालिका 5 कालीमाटीबाट वडा नम्बर 3 कट्केतर्फ गइरहेको बोलेरो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। हिजो राति ग 3 च 9445 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक अर्जुन तिमल्सिनाले जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक तिमल्सिनाका अनुसार दुर्घटनामा नलगाड नगरपालिका 3 का 32 वर्षीय चालक इन्द्रजित थापा, 65 वर्षीय शिला पुन, 33 वर्षीय शारदा थापा, 18 वर्षीय लक्ष्मी पुन रोका र उनका छोरा आलोचन रोकाको मृत्यु भएको जनाउनु भएको छ। घाइते मध्ये एकजनाको उपचार स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपालमा विकास भनेकै सडक निर्माण भन्ने जस्तो छ। भौगोलिक रूपमा कठिन मुलुकमा त्यसो हुनु स्वाभाविक पनि हो र सँगसँगै देशका दुर्गमदेखि सुगम भनिएका जिल्लाका गाउँहरूसम्मै सडक पुगेका छैनन्। एक रिपोर्ट।
पछिल्लो समय तिनै तहका सरकारले गाउँ गाउँमा सडक पुर्याउने होड नै चलेको छ। स्थानीय तहमा सर्वप्रथम सडकलाई विकासको प्राथमिकता राखेको पाइएको छ, जसले गर्दा गाउँ गाउँका डाँडाहरूमा डोजर लगाएर सडक खन्दा त्यसले विकासभन्दा पनि विनाश निम्त्याएको पछिल्ला घटनाहरूबाट पुष्टि भएको छ। सडक निर्माण कतिको आवश्यकता हो भन्ने बारेमा खासै अध्ययन नगरिँदा विकासको नाममा विनाश हुँदै गएको छ। देशभर अहिले 80,397 किलोमिटर सडक बनेको छ। कर्णाली प्रदेशमा 9,686.62 किलोमिटर सडक बनेको छ। ती सडकले धेरै नै सजिलो बनाएकोमा दुविधा छैन। कर्णालीमा भने सडकको दुरावस्थाले दुर्घटना पनि निम्त्याएको छ। कतिले त्यही सडक भएर ज्यान जोगाउन उपचारका लागि अस्पताल पुग्ने माध्यम पनि पाएका छन्। देशमा 753 स्थानीय तहमध्ये 21 स्थानीय तहका केन्द्रमा अझै कच्ची सडक समेत पुगेको छैन। बाँकी स्थानीय तहमध्ये 532 पालिकाको केन्द्रमा पक्की सडक र 200 पालिका केन्द्रमा कच्ची सडक पुगेको स्थानीय पूर्वाधार विभागको तथ्याङ्कले देखाएको छ। बजेट अभावका कारण 21 पालिकामा अझै सडक निर्माण गर्न नसकिएको विभागका उच्च अधिकारीहरू बताउँछन्।
अहिले नेपालमा 34,267 किलोमिटर लम्बाइका राष्ट्रिय सडक निर्माण भएका छन्। 67,246 किलोमिटर भने स्थानीय सडक बनेको छ। यसरी अहिले देशभर 1,01,513 किलोमिटर सडक बनेको पछिल्लो आर्थिक सर्वेक्षण प्रतिवेदनमा उल्लेख छ। लुम्बिनी र मधेसका सबै पालिकाको केन्द्रमा सडकको पहुँच विस्तार भइसकेको छ। तर कोशीका 2, बागमतीका 1, गण्डकीका 2, कर्णालीका 10 र सुदूरपश्चिमका 6 पालिका केन्द्र सडक पहुँचभन्दा बाहिरै रहेका छन्। गाउँपालिकाका केन्द्रसम्म सडकको पहुँच विस्तार गर्न नजिकका राजमार्गहरूबाट 447.4 किलोमिटर नयाँ सडक निर्माण गर्नुपर्ने देखिएको सडक विभागको भनाइ छ। तथ्याङ्क अनुसार कोशी प्रदेशमा सोलुखुम्बुको खुम्बु पासाङलामु र लिखुपिके गाउँपालिका केन्द्रमा सडक पुगेको छैन। त्यस्तै बागमती प्रदेशको रुबी भ्याली गाउँपालिकाको केन्द्रमा सडक पुर्याउन 13 किलोमिटर नयाँ सडक निर्माण गर्नुपर्ने देखिएको छ। गण्डकी प्रदेशका गोर्खाको चुमनुब्री र मनाङको नार्पाभूमि गाउँपालिकाको केन्द्रमा पनि सडक पुगेको छैन। कर्णाली प्रदेशका 10 स्थानीय तहको केन्द्रमा सडक सञ्जाल पुगेको छैन। यसमा डोल्पाको 6 स्थानीय तह सेफोक्सुण्डो, मुड्केचुला, जगदुल्ला, छारका, ताङसोङ, आदानचुली र ताजाकोट गाउँपालिकाको केन्द्र पनि सडकको पहुँचभन्दा बाहिर रहेका छन्। सुदूरपश्चिमको 6 स्थानीय तहमध्ये बझाङको तालकोट र साइपाल गाउँपालिकाका केन्द्रमा सडक पुगेको छैन। प्रधानमन्त्री मातहत ठूला आयोजनामा पनि अन्तर मन्त्रालयगत समन्वय नहुनु र बाधा व्यवधान मन्त्रालय तहबाटै पनि हुनु भनेको प्रधानमन्त्रीकै कमजोरी हो। प्रधानमन्त्री प्रणाली भएको देशमा यस्ता गाँठो फुकाउने जिम्मेवारी पनि कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीकै हुन्छ। तर सानातिना योजना र कार्यकर्ता खुसी पार्ने परियोजनाहरूमा सरकारले बजेट कनिका छराई गर्दा ठूला आयोजनामा कछुवा चाल भइरहेको छ। मदन भण्डारी राजमार्ग त्यसबाट अछुतो नहुनु दर्जनौं विडम्बना मध्येकै एउटा हो। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजार चलायमान हुन लगानीकर्ताको मनोबल उच्च हुन आवश्यक रहेको बताउनु भएको छ। हिजो इकोनोमिक्स मिडिया सोसाइटी नेपालले आयोजना गरेको स्वागत तथा बधाई कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले बोर्डले लगानीकर्ताको सुरक्षाको लागि पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। उहाँले लगानीकर्ताको मनोबल उच्च भए मात्रै बजार चलायमान र पुँजी बजारको विकास हुने उल्लेख गर्नुभएको छ। उहाँले लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा हुँदा मात्रै सुरक्षित महसुस गर्ने बताउनु भएको छ। उहाँले लगानीकर्ताको लगानी सुरक्षा गर्नु बोर्डको जिम्मेवारी रहेको बताउँदै बोर्डसँगै पुँजी बजारसँग सरोकार राख्ने सबैले प्राथमिकतामा राखेर काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले पुँजी बजारको दायरा बढाउँदै लैजानुपर्ने समेत बताउनु भएको छ। उहाँले अहिले सीमित रूपमा मात्रै भएर बसेको भन्दै पुँजी बजारको दायरा बढाउन स्टक ब्रोकर्सहरूको भूमिका पनि बढाउँदै लैजान आग्रह गर्नुभएको छ।
कन्टिन्युस इम्प्रुभमेन्टको आधारमा चलायमान राख्न लगानीकर्ताहरूको मनोबल उच्च रहन अत्यन्तै आवश्यक हुन्छ। मैले चाहिँ यसलाई अलिकति हाम्रो यो इन्भेस्टर्स प्रोटेक्सनको लागि अलिक कनेक्ट गर्न खोजेको। मैले सिम्पल भाषामा मैले बुझेको अनुसार हामी सधैँ यो इन्भेस्टर्स इन्ट्रेस्टको प्रोटेक्सनको कुरा गर्छौँ। त्यो चाहिँ मैले यता बजारको भनौँ लगानीकर्ताको मनोबलसँग जोड्न खोजेँ त्यो विषयलाई। मैले सिम्पल भाषामा बुझेको के भने लगानीकर्ताहरूको मनोबल तब हाई हुन्छ जब उहाँहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट प्रोटेक्टेड भएको महसुस गर्न सक्नुहुन्छ।
स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले पुँजी बजारलाई राज्यले हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालको पुँजी बजारलाई विकास गर्नको निम्ति ब्रोकर व्यवसायीहरूले दिएका सुझावलाई कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको जापोरिजिया क्षेत्रका दुई भवन भत्केको रुसी आक्रमणमा परी 10 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। दक्षिणी युक्रेनमा भएको आक्रमणको तीव्र श्रृङ्खलामा हिजो भएको यो पछिल्लो आक्रमणमा 10 जनाको मृत्यु भएको, 22 जना घाइते भएका हो। भग्नावशेष मुनि एक महिलाको शव फेला परेपछि मृत्यु हुनेको संख्या 10 पुगेको क्षेत्रीय गभर्नर इभान फेडोरोभले जानकारी दिनुभएको छ। गभर्नरका अनुसार आक्रमणबाट मध्य जापोरिजियामा रहेको एक क्लिनिक र एउटा कार्यालय भवनमा व्यापक क्षति पुगेको उहाँले बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणको निन्दा गर्दै युक्रेनलाई थप हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन पश्चिमा मित्र राष्ट्रलाई आह्वान गर्नुभएको छ। काबुल विस्फोटमा अफगानिस्तानका कार्यवाहक मन्त्री खलिल रहमान हकानीको मृत्यु भएको छ। अफगानिस्तानका शरणार्थी तथा स्वदेश फिर्ता सम्बन्धी कार्यवाहक मन्त्री खलिल रहमान हकानीको विस्फोटको क्रममा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। मन्त्रालयको मुख्यालयभित्र भएको विस्फोटमा मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग क्रिकेटमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा 13 रनले हराउँदै दोस्रो जित हात पारेको छ। सुपर ओभरमा पोखराले दिएको 19 रनको लक्ष्य पछाएको विराटनगरले 5 रन मात्र बनाएको थियो। यसअघि विराटनगरले दिएको 140 रनको लक्ष्य पछाएको पोखराले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। एनपीएलमा यो पहिलो सुपर ओभर हो। पोखराका आन्द्रेस गौसले 39, रेबोन रेफरले नकआउट 34 रन बनाए भने विराटनगरका प्रतीश जीसीले 4 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाएर 139 रन बनाएको थियो भने विराटनगरका स्कट इडभार्ड्सले 45 रन बनाउँदा पोखराका सागर ढकाल र रेमोन रेफरले 2-2 विकेट लिएका थिए। यो जितसँगै पोखरा 5 खेलमा 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा रहेको छ। विराटनगर 5 खेलमा 2 अङ्कसहित पुछारमा रहेको छ। खेल समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। त्रिवीलाई योग्यताको आधारमा अगाडि बढाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। गुणस्तरको आधारमा डिन र प्रमुख नियुक्त गर्न सुझाव। फोहोर व्यवस्थापनका लागि सरकार अगाडि बढेको उपप्रधानमन्त्री सिंहको उद्घोष। फोहोर व्यवस्थापनमा देखिएका समस्याको बारेमा छलफल गरी अगाडि बढ्ने घोषणा। सहकारी ठगी प्रकरणमा मुछिएका रविलाई थप 5 दिन हिरासत राख्न अदालतको अनुमति। अर्को पटक भने अभियोजन पत्र दायर गर्ने प्रहरीको तयारी। युक्रेनको जापोरिझियामा क्षेत्रमा रुसी सेनाद्वारा आक्रमण। आक्रमणबाट 10 को मृत्यु, 22 घाइते। र नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको क्रिकेट खेलमा पोखरा एभेन्जर्सको जित। पोखरा एभेन्जर्सद्वारा विराटनगर किङ्स 13 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।